मलाई थाहा छ तिमी अब फेरि कहिले आउने छैनौ, न फेरि तिमी देखिने नै छौ, न मलाई फेरि तिमी आवाज दिनेछौ। म तिम्रो ती मिठा कुराहरूलाई सम्झिरहनेछु, तिम्रो यादहरूलाई याद गरी मुस्कुराउनेछु। मेरो कुरामा हरेकचोटि तिमीलाई स्थान दिनेछु। सुन, तिमीलाई म जीवनभरि माया गरिरहनेछु। नमस्कार, म हुँ पासा दिनेश। के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ नि? जिन्दगीमा माया गर्ने क्रममा यस्ता मान्छेहरू पनि हुन्छन् जसले जसलाई माया गर्छ नि, त्यो माया गर्ने मान्छेले त्यो मान्छेलाई यसरी माया गर्छ नि, उसको लागि हर कुरा त्यागिदिन्छ, उसको खुसीको लागि आफ्ना सारा खुसीलाई लत्याइदिन्छ। मानौ उसको खुसीमा नै उसको खुसी अड्किएको छ। यसरी माया गर्दा गर्दै पनि जो अर्को व्यक्ति हुन्छ त्यो मान्छेले उसको मायालाई केही वास्तै गर्दैन, उसको मायालाई लत्याएर ऊ टाढिन्छ। हो, त्यस्तै माया गर्नेहरूको लागि समर्पित छ आजका शब्दहरू। त लागौँ अगाडि। खै खै कस्तो रहेछ तिम्रो सोच, कस्तो रहेछ तिम्रो हेराइ, अनि कस्तो रहेछ तिम्रो मन। मैले गरेका सम्पूर्ण मायाको गुण पलभरमै लत्याइदियो, त्यसको केही वास्तै गरेनौ तिमीले, सबै कुरा पानीमा बगाइदियो। मैले तिम्रो निम्ति गरेका सम्पूर्ण गुणलाई पित्तल सम्झियौ तिमीले, सायद अमूल्य सुन पायौ होला। सुनको अगाडि पित्तलको के नै महत्त्व हुन्छ र फेरि। सायद आकाशमा उड्नु थियो तिमीलाई निष्फिक्री, त्यसैले मेरो साथ छोडी आकाशतिर आफ्नो पङ्ख फिजायौ तिमीले। आफ्नै कलेजी दुखाई, आफ्नै कलेजी टुक्राई तिमीलाई स्थान दिएको थिएँ। सायद त्यो कलेजीको सिंहासनले तिमीलाई खोज्यो होला, न त त्यही ठाउँ छिया छिया बनाई लत्ताएर गयौ। तिमी गयौ, झन् झन् चर्किन थाल्यो घाउ। सायद अझ दुखाउन तिमीले नुन पो पायौ कि, गुण भुल्यौ तिमीले नमज्जाले मेरो। सायद कतै अमूल्य सुन पायौ कि, सुरुमा मजाले दियोमा तेल हाल्यौ, तर जब बाल्ने समय आयो नि, खै किन बाल्न आनाकानी गर्यौ। सायद उज्यालो अन्त कतै भेट्यो होला। आखिर दियो नबली ममा के अन्धकार भेट्यौ र तिमीले भनेको भए सायद म तिमीले भने जस्तै उज्यालो छर्न आफूलाई जति पीडा सहेर पनि तिम्रो लागि उज्यालोको किरण छर्थे होला। आँखाबाट झरी झैँ दर्केर आँसु झरिरह्यो, मुसलधारे रोकिने नाम नै लिँदैन। तर तिमी गयौ, त्यो आँसुको झरीलाई बेवास्ता गरी फर्केर पनि हेरिनौ। न तिमीलाई त्यो आँसुको भेलले रोक्न सक्यौ। हजारौं चोटि बिन्ती गरे, रोएँ, कराएँ, तर मेरो आवाजलाई तिमीले सुन्ने चेष्टा नै गरेनौ। एक शब्द पनि खर्चिन सकिनौ। कलेजी दुखाई लाएको गुणको बदला नमज्जाले तिमीले तिर्यौ। खै बर बिना पिपल के नै सुहाउला र, मूर्ति बिना मन्दिर के नै महत्त्व हुन्छ र। तिम्रो लागि नराम्रो त म बिर्सेर पनि सोच्न सक्दिनँ, तर कली हो हजुर, कली हो। मलाई झैँ तिमीलाई पनि कोही चोट दिन सक्छ, कसैले रुवाउन सक्ला। बस त्यति बेला मलाई एकचोटि सम्झिनु, त्यति नै बेला मेरो कलेजीले अलिकति चोट कम भएको महसुस गर्नेछ। मेरो जिन्दगी अँध्यारो गरी मारिदियो, हाम्रो मायाको बत्ती निभाइदियो। तर शुभकामना तिमीलाई रमाउँदै बजाउनु मायाको नौबत्ती। तिम्रो जिन्दगी सुन्दर, शान्त र रमणीय बनोस्। तिमीलाई धेरै धेरै शुभकामना हो, तिमीलाई धेरै धेरै शुभकामना। त कस्तो लाग्यो आजका शब्दहरू? लेखी पठाउनु नबिर्सिनु होला है। अनि जाँदा जाँदै त्यही नै अनुरोध, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। लाइक, कमेन्ट अनि सेयर त बन्छ नै हो हजुर, तपाईँ आफ्नो मान्छे। हस् त आजको लागि यति नै, म फेरि आउनेछु, बिदा माग्छु, नमस्कार।